नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु आफ्नै विराटनगरबाट। विराटनगरको गर्मी खाइराखेको छु र अहिले चाहिँ बेलुकाको बजेको छ 5 र हेर्नु होला पछाडिको नजारा चाहिँ यस्तै छ। हावा पनि कता कता चलेको, गर्मी पनि कता कता भएको जस्तो। अनि कपालमा चाहिँ टनटनी तेल लगाएर बाँधेको छु साथीहरू। अनि आज चाहिँ मेरो भिडियो मैले किन बनाएको यतिखेर 5 बजे भने चाहिँ नि साथीहरू, मेरो बुढाले चाहिँ धेरै दिनदेखि मलाई यस्तो यो चामलको रोटीको घोलुवा रोटी खान मन लागेको छ, मेरो आमाले बनाए जस्तै भनेको भने भनेको भने गरेर लौ न त हौ मेरो बुढाको इच्छा पुरा गरिदिउँ भनेर मैले चाहिँ घोलुवा रोटी पकाएको। हेर्नु त मैले बनाएको घोलुवा रोटी, हे भगवान् केही नजान्ने म। अनि मैले मेरो दिदीलाई सोद्धा ए तेरो तावामा सरर बन्छ भनिसो, बहिनीलाई सोद्धा पनि ए आइहाल्छ नि हो गरिस न गरिस भनेको यी यस्तो। अब म कसरी मेरो बुढालाई खुवाउनु यस्तो। अनि यता चाहिँ मैले आलु भुटेर खुवाउनु पर्यो आफ्नो बुढालाई भनेर आलु भुट्न त जाने होइन। यो घोलुवा रोटी चाहिँ कसरी पकाउनु यस्तो भयो। अब यो पाकेको पनि छैन। अनि अब घिउ हाल्नु पर्थ्यो कि पहिला तावामा, अनि घिउ पनि कति हालिसकेँ त्यही पनि यस्तो भयो। अनि म त के साथी अब रुनु के हाँस्नु जस्तै भयो। अब यत्रो बनाएको राखेको छु अनि अब यो सबै यसो भने म के गरौँ, सरी। अनि अहिले चाहिँ मेरो सबै भाँडा माझ्ने बहिनी पनि आएको छैन नि त, अनि कस्तो पसारा पसारा भइरहेछ। अब यत्रो पिठो फ्याल्नु पनि कति लोभ लाग्छ होइन। अब आउँदा आएन। अब यो चाहिँ मैले फर्स्ट ट्राई गरेर यस्तो भयो। अनि फेरि अब यो तावा धोएर म अर्को पनि बनाउने चाहिँ कोसिस गर्छु, भयो भने चाहिँ म हजुरहरूलाई देखाउँछु, भएन भने त मेरो त साथीहरू कस्तो रुनु न हाँस्नु भइरहेछ होइन। अनि कस्तो अझै फेरि सबै थोक बिग्रिनु पर्ने, अझै मैले कपालमा तेल लगाउनु पर्ने यस्तो गर्मीमा केही नभेटेर। अनि नुहाउँछु भन्दा अब कपाल नुहाउँछु भन्दा पनि नुहाइनँ, एकदम टाउको दुखे जस्तो भएर। अनि आज फेरि जाँगर चलाखी क्या, अनि यस्तै भइरहेछ, कस्तो दिक्क लाग्यो क्या। अनि काम बिग्रेपछि त अनि म त यहाँ बाहिरको यसै नजारा हेरेर बसिरहेको थिएँ। स्विमिङ पुलको पानी पनि निलोबाट हरियो भइसकेछ साथीहरू। 3 दिन चाहिँ चल्छ क्या यो पानी, चौथो दिनदेखि चाहिँ हरियो भइहाल्छ। यस्तै छ साथीहरू, कस्तो दिक्क लाग्यो मलाई। अब म के गरौँ, हजुरहरूलाई पनि थाहा भने सजेस्ट गरिदिनु ल मलाई। रुन मन लागिरहेको छ मलाई त अब। साथीहरू अब अर्को तावामा चाहिँ होइन, अब मैले घिउ हालेर अब चाहिँ घिउ हाल्दा चाहिँ तल टाँसिँदैन होला भनेर ट्राई गर्न आँटेको छु है। अब यसमा चाहिँ हुन्छ कि मलाई थाहा छैन, यो ननस्टिक हो हुन त होइन, हुनु त पर्ने हो। अब यो माथि पनि घिउ हाल्छन् कि थाहा छैन, अब हालिदिन्छु म चाहिँ अलिअलि, अनि हुन्छ कि यो चाहिँ। अब यो उक्काउने बेलामा चाहिँ कस्तो गाह्रो हुँदो रहेछ कि क्या हो। अनि फेरि सानो आँच पार्नु कि ठुलो आँच पार्नु, म त अब सानो आँच पारिदिन्छु। अहिले चाहिँ यस्तो भएको छ, अब निकाल्न चाहिँ म सक्छु कि सक्दिनँ हेर्छु। अब म भयो भने हजुरहरूलाई देखाउँछु, भएन भने पनि देखाउँछु है साथीहरू। अनि यसरी चिरा पऱ्यो। अब यसलाई के गरौँ, हे भगवान् नटुट है नटुट। यस्तो भयो। मलाई पनि किन धेरै चुम्किनु परेको थियो, दिजु आएकै बेला बरु बनाइदिन्छु भनेको हुने रहेछ। यस्तै हुन्छ त घोलुवा रोटी कि मैले नजानेको बुद्धि। म अब बनाउँदिनँ, मेरो एकदम मुड अफ भयो, म बनाउँदिनँ साथीहरू। कस्तो मलाई त एक त गर्मी यस्तो भइरहेछ, त्यो माथि टाउको दुखिरहेछ। अनि कस्तो जाँगर चलाएर बनाइदिउँ आज बुढालाई भनेर, त्योमाथि त्यस्तो खलखल पसिना भएर अब के गर्नु, म भातै पकाइदिन्छु। अब कस्तो हुन्छ नि नजान्दाखेरि क्या, अब हुन त त्यो कति सजिलै होला नि जान्ने मान्छेलाई। म अस्तिदेखि नै बनाइदिन्छु बनाइदिन्छु चाहिँ सोचेको होइन। अब खान मन लागेको कुरा त बनाइदिन मन लाग्छ नि त। अब हेर्नु त हो त्यस्तो भएपछि कसरी बनाउनु, कस्तो मेरो त मुडै अफ भयो। त्यही भएर साथीहरू मैले देखाउन खोजेको थिएँ, यस्तै छु म। अब म चाहिँ चना चना र लौकाको सब्जी पनि छ अनि अचार पनि छ। अनि अलिक अब म भातै पकाइदिन्छु, माम खाने, अब रोटीसोटी नखाने। अब मेरो दिजु आइसकेको बेला अनि दिजुलाई नै भन्नु पर्यो बनाएर खुवाइसु आफ्नो ज्वाइँलाई भनेर। राखेँ ल साथीहरू। सो गाइज, अनि हजुरहरूलाई चाहिँ लाग्यो होला होइन, अब यसले त्यत्रो पिठो मुसेकी थिएँ, पिठो चाहिँ यसले फ्याली भनेर, तर कहाँ फ्याल्नु साथीहरू, कमाएको चिज मेहनतको चिज फ्याल्नु मिल्दैन। त्यही भएर मैले चाहिँ अनि मेरो यहाँ आज त्यो बर्तनहरू साफ गर्न बहिनी अलिक ढिलो आउनुभयो कि, अनि मैले बहिनीलाई सोधेँ तपाईँलाई आउँछ यस्तो घोलुवा रोटी पकाउन भनेको, आउँछ हामी पनि खान्छौँ भन्नुभयो। त्यसो भए यो पिठो लानु ल बनाएर खानु, मैले जानिनँ भने। अनि बहिनीले लानुभयो। अनि त्यसो भए मलाई अचार पनि दिनु न त भन्नुभयो। अनि मैले अचार पनि हालिदिएँ अनि पिठो पनि दिएँ अनि लानुभयो। अब मैले खान नपाए पनि कसैले त खान्छ नि त होइन, उहाँको पनि छोरीहरू छ नि त सानो सानो, त्यही भएर मैले चाहिँ दिएँ। फ्यालिनँ है मैले फ्यालिनँ। अब उहाँ चाहिँ अब भिडियोमा आउन त्यति कम्फर्टेबल हुनुहुन्न नि त, अनि के बनाएको यस्तो, किन बोलेको यस्तो भनेर सोधिरहनुहुन्छ। अनि त्यही भएर मैले चाहिँ उहाँको भिडियो चाहिँ बनाइनँ होइन साथीहरू, कसैको मर्जी बिना चाहिँ लिन हुँदैन, त्यही भएर मैले चाहिँ दिएँ। अनि मैले उता भुजा बसाइसकेँ, अब हामी खान्छौँ पाकेपछि। त्यही हो साथी। अनि अब बुढालाई सुनाउनै बाँकी छ, मेरो बुढा चाहिँ बाहिर गइसकेको छ, यस्तो यस्तो भयो भने चाहिँ बिचरा त धन्न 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 मैले चाहिँ उहाँलाई आज म यो बनाउँछु चाहिँ भनेको थिइनँ होइन। अब त्यो उसमा छ नि, त्यो तावामा भएको चाहिँ म देखाइदिन्छु, मैले जानिनँ भनेर। अनि उहाँ चाहिँ नभए भनेको भए त कस्तो फेरि मुख मिठ्याएर बसिसिन्थ्यो नि त, त्यही भएर धन्न भनिन छु, ठिकै छ, कहिलेकाहीँ त्यस्तै हुन्छ। तर म बिस्तारै त्यो बनाउन पनि सिक्ने छु, मेरो दिजु आएको बेला चाहिँ कुनै दिन म सिक्छु। र एक दिन चाहिँ म मजाले यो चामलको घोलुवा रोटी, मिठो रोटी बनाएर हजुरहरूको लागि देखाउने छु भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्छु साथीहरू। आजको भिडियो यस्तै भयो, अब कहिले राम्रो कहिले नराम्रो, कहिले सही कहिले गलत भइहाल्छ। हस् त, नमस्ते।